अब फिल्म मोहर हलमा लाग्न पनि धेरै समय छैन है, लगभग लगभग एक महिना जस्तो समय छ। भोलि चलचित्रको गीत सार्वजनिक हुँदैछ, त्यसैले यति बेला पल शाहले हैन चलचित्र मोहरको हरेक दिन एउटा नयाँ अपडेट दिइरहेका छन्। विशेष गरी निर्माण टिमले नै हैन चलचित्रको प्रचार प्रसार बबाल तरिकाले गरिरहेको छ। पल शाह, नीति शाह, बेनी शाह हमाल हैन सबैजनाले चलचित्रको भव्य अनि सभ्य तरिकाले प्रचार प्रसार गरिरहेका छन्। कस्तो नयाँ अपडेट आएको छ, भोलि कस्तो खालको गीत आउँदैछ, कति बजे आउँदैछ, कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ, पल शाहले कतिको धमाका मचाउलान्, कस्तो खालको पल शाहको डान्स आउला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। पल शाहको मोहरको यति बेला एकदमै चर्चा छ है। मोहरको टिजरले अहिलेसम्म लगभग 6-6.5 लाख बराबरको भ्युज पाउन सफल भएको छ। भ्युजको हिसाबले हेर्ने हो भने यो एकदमै कम हो। सँगै हुने भनेको चलचित्र सिटामलको टिजरले 1 मिलियन भ्युज क्रस हानिसक्यो। अब पल शाह अलिकति पछाडि परेका हुन् कि भन्ने जस्तो देखिएको छ, तर पनि चलचित्रको प्रचार प्रसार भयङ्कर मात्राले गरिएको छ र केही दिन अगाडि सार्वजनिक गरिएको गीतले पनि धमाका मचाइरहेको छ। यानि युट्युबमा 1 मिलियन भ्युज पाउन सफल भएको छ भनेपछि पल शाहको क्रेज पनि चान्चुन छैन है भनेर अनुमान लगाउन सकिन्छ। र भोलि एउटा गीत सार्वजनिक हुँदैछ, चलचित्रको गीतको बोल रहेको छ झुमझुम झुम्कीका। यो गीत चाहिँ कस्तो खालको छ भन्दाखेरि हैन यो रुकुम मैकोट भन्ने जस्तो खालको गीत छ हैन, लगभग लगभग नेपाली लोक भागा रहेको हैन, चट्ट बबाल खालको गीत छ। यो गीतले हैन युट्युबको पुरै अल्गोरिदमै हल्लाउँछ हैन भनेर विज्ञहरूले अनुमान लगाएका छन्। साँच्चै नै कस्तो होला त यो गीत भनेर सबैजनाले भोलिको दिनको प्रतीक्षा गरेर बसिरहेका छन्। र भोलिको दिनमा यो गीत सार्वजनिक भइसकेपछि हैन दुर्गेश थापाको पनि सातो जानेछ भनेर सबैले भनेका छन्। दुर्गेश थापाको दुश्मन हेरेको हेरे भन्ने बोलको गीतलाई पनि यो गीतले उछिन्ने छ भनेर अनुमान पनि लगाएका छन्। अब साँच्चै नै उछिन्छ कि उछिन्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। जस उनको यो फिल्ममा भएको जुन मिथुन डान्स छ नि त्यो डान्स हैन चान्चुन हुनेवाला छैन, बबाल नै हुनेछ। अब चाहिँ दुर्गेश थापा हेरेको हेरै हुनेछन् पल शाहको धमाका देखेर भनेर धेरै विज्ञहरूले अनुमान लगाएका छन्। अब हेरौँ हैन साँच्चै नै हैन पल शाहले पनि धमाका मचाउन सक्छन् कि सक्दैनन् भनेर। किन भन्दा पल शाहको पावर पनि चान्चुन छैन, पल शाहको फिल्म मोहरको पनि क्रेज चान्चुन छैन र विशेष गरी मोहरको गीतको क्रेज पनि चान्चुन छैन भनेर अब फ्यानहरूले देखाउने बेला आएको छ। र विशेष गरी पल शाहका रियल फ्यानहरूले हैन एउटा फ्यानले मात्रै हैन भोलि सार्वजनिक हुने गीतलाई कमसेकम 5000 पटक हेऱ्यो भने अब हैन भोलि सार्वजनिक हुने गीतले हैन दुर्गेश थापाको गीतलाई रेकर्ड तोड्ने पक्का छ के। अब हेरौँ भोलिको दिनमा हैन पल शाहको फिल्म मोहरको गीतले कतिको धमाका मचाउँछ, बक्स अफिस हल्लाउन सक्छ कि सक्दैन हैन, युट्युबको ट्रेन्डिङमा पर्न सफल हुन्छ कि हुँदैन, अथवा हैन दुर्गेश थापाकै गीतको रेकर्ड तोड्न सक्छ कि सक्दैन भनेर हेर्दै जाउँ कतिको धमाका मचाउँछ भनेर फिल्म मोहरको प्रतीक्षा रहेको छ। यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ, मोहरको भोलि आउँदै गरेको नयाँ गीतको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।